आफ्ना सारा गृहकार्य आदि त्यागेर तद्गत चित्त भएर भगवान शिवको पछि पछि हिँड्न लागे। क्रमशः सबै आश्रमलाई त्यागेर समस्त ऋषिगण पत्नीहरू पछाडि हिँडे। ऋषिहरू फर्केर आउँछन्, घरमा छैनन् अब हुनुपर्ने मान्छे। समस्या आएर हेर्छन्, आश्रम त शून्य छ, छैनन् घरमा को को हुनुपर्ने कोही पनि छैन। आपसमा अब भन्न लाग्यो, कहाँ हिँडे फेरि अब हाम्रा पत्नीहरू कोही पनि छैनन्, कसैको अत्तो पत्तो छैन, कता हिँडे, कसले हरण गर्यो, कस प्रकार केही घटना परिघटना घट्यो कि परामर्श गरेर आश्रमको चतुर्दिक अनुसन्धान प्रारम्भ गरे। अब ऋषिहरूले पत्नीहरू दुरस्त भगवान शिवजीको अनुगमन गर्दैछन्, भगवान शिवजीको पछि पछि लागेर कैलाशतर्फ जाँदैछन्। ऋषिगण क्रोधित भएर व्यग्रतापूर्वक शिवजीको छेउमा आएर, शिवजीको अगाडि आएर ऋषिहरू भन्छन्, हे शम्भो, हजुर त विषयबाट विरक्त, के गर्नुभएको यो? परस्त्रीको हरण गर्ने हो, अर्का श्रीमती लिएर हिँड्ने? बिचरा शिवजी अनि यसो घुमेर पछाडि फर्किनुहुन्छ, ल हेर यत्रो चाहिँ झुन्ड पछाडि लागिरहेको छ, बिचरा हत्तपत्तो थाहै छैन। कहिलेकाहीँ यस्तो पर्छ। युधिष्ठिर, भीम, नकुल, सहदेव, अर्जुन पाँच पाण्डव राति सुतेका थिए। विदुरले आएर धृतराष्ट्र र गान्धारीलाई लिएर हिँड्दै कि त्यो भीम जसको हातबाट तेरा 100 भाइ छोरा मरे, जसको हातले अन्जुली बाँधेर तेरा छोराहरूको रगत पियो, त्यही हातबाट दिएको रोटीको टुक्रो खाएर बसेको छस्, कुकुरको भन्दा पनि तेरो जीवन खतम छ भने पछाडि धृतराष्ट्रलाई हो कि क्या हो भन्ने लाग्यो। अब भगवद्गीताकै उपदेश त पहिला पनि सुनिसकेका थियो, तर त्यो भगवद्गीताको उपदेश मात्र सुनेर नहुने, मान्छेलाई अध्यात्ममै लाग्न अलिकता भित्र कतै यसो घोचेर घाउ बनाएर अनि त्यहाँ भित्र बल्ल औषधि हाल्नुपर्छ अनि बुझ्छन्। यति भने पछाडि त्यसलाई ओहो गीताको रहस्य बुझ्न लाग्यो, राति नै हिँडिदिइहाल्यो धृतराष्ट्र, गान्धारी पनि हिँडिहालिन्। बिहान उठेर हेर्छन् बाबामा छैनन्, ठुलाबा ठुली आमा त छैनन्। अब कता खोज्ने के गर्ने चिन्ता छ एकतिर। सञ्जय आएर के भन्छन्, पक्कै पनि यो भीमले केही गर्यो, पक्कै पनि यो युधिष्ठिरले केही गर्यो। बिचरा भीम र युधिष्ठिरलाई छुट्टै तनाव छ, बाआमा कता गयो भनेर। आएर सञ्जयजी मेरा स्वामीलाई यिनीहरूले के गरे, सब यो भीमले के के गर्यो, बिचरा सबै दोष जति भीम र युधिष्ठिरका टाउका आयो। उनीहरूलाई पनि थाहा छैन के भयो भन्ने। यहाँ त्यस्तै शिवजीलाई थाहा छैन, पहाडी झुन्डै दौडेको छ मेरो पछाडि भनेर। अति दिगम्बर जसलाई आफ्नै शरीरको सुधबुझ छैन, तिनलाई पछाडि को लागेको छन् के मतलब? अनि त्यस्ता भगवान शिव शम्भु ऋषिगण आएर अर्का स्वास्नीको अपहरण गर्ने, पर स्त्री हरण भने त्यही त भन्ने, पर भने अर्का कि स्त्री भनेको श्रीमती हरण गर्ने, लाज शरम भन्ने कुरो छैन। बिचरा शिवजी यसो पछाडि हेर्छन्, यत्रो झुन्डै आएर छन्, अब थाहा भएन। ऋषिगणको यो आक्षेप सुनेर शिवजी के भन्ने अब, यस्तै हो संसार। चुप लाग्नु, यसो हेर्नु पछाडि, ए पछाडि लाएर छन् भन्नु, मनमा नै सोच्नुभयो अब पछाडि लाएर आएछन् फिर्ता लग्यो भइगयो नि, के भएको छ र भन्नु, आफ्नै बाटो लाग्नुभयो उहाँ। शिव एकदम मौन धारण गरेर एवं क्षिप्त शिवो मौनी, एकदम मौन धारण गरेर गच्छमानोपि पर्वतम, आफ्नै कैलाश पर्वततिर लाग्नुभयो। अब ऋषिगणहरूलाई त के छ भन्दा एकदम क्रोध निवृत्त त भए छैन, फेरि कतै गएर कसैलाई गाली गर्ने बरु बहाना बनायो भने अलि रिस मर्छ, चुप लाएर सुन्या नसुने गरेर हिँड्यो भने त यसै चाहिँ पारो सन्केर आउँछ नि। यत्रो गाली गरिरहेको छु कमसेकम केही भन्नुपर्छ नि, यसो हेऱ्यो यस्तै हो नि, हिँड्दै आफ्नो बाटो, झन् रिस उठ्यो तिनीहरू त। तदा ऋषिभिः प्राप्तो महादेवो व्यस्तथा, तिनीहरूलाई त झन् रिस उठ्यो। र शिवका लागि अभिसम्पात रूप वाक्य, भूमि प्राप्तं च तल्लिङ्गम बवृद्धे तरसा महत्। हाम्रा स्त्रीहरू तपाईको यो दिगम्बर स्वरूप देखेर पछि लागेका हुन्, नाङ्गै देखेर। अव्य महादेव भएर पनि हाम्रा पत्नीहरूको हरण गर्नुभयो। अतः हजुरलाई शीघ्र क्लिवत्व सहन गर्नु पर्यो। जसरी ती ऋषिहरूले श्राप दिए, तत्क्षण शिव भगवान शङ्कर लिङ्ग स्वरूपमा धरतीमा लीन हुनुभयो। भूतलमा वेगपूर्वक वर्धित हुन लाग्यो, बढ्न लाग्यो। देख्दा देख्दै क्षण मात्रमा सप्तपाताल समग्र पृथ्वी तथा अन्तरिक्ष प्रवृत्त भएर अध तथा ऊर्ध्व स्थानमा परिव्याप्त हुन लाग्यो। क्रमशः स्वर्गा समावृता सर्वे स्वर्गातीतम अथाभवत्। न मही न च दिक्चक्रम न तोयं न च पावकः। क्रमशः त्यो लिङ्ग स्वर्गलाई पनि आवृत्त गरेर स्वर्गातीत भयो, स्वर्गादि लोकभन्दा माथि पुग्यो। पृथ्वी, दिक्मण्डल, जल, पावक, वायु, आकाश, अङ्कार, महत, अव्यक्त काल, महाप्रकृत सबैलाई समेट्यो। तत्क्षण चराचर जगत लिङ्गमा समाहित भयो। भगवान शिव लिङ्ग स्वरूपमा समस्त जगत लयभूत गराउन लाग्नुभयो र त्यो लिङ्गलाई मनीषिण जति थिए तिनीहरूले नामाकरण गरिदिए लिङ्गम भनेर। र ब्रह्मा, इन्द्र, वायु, अग्नि आदि लोकपाल प्रमुख देवता देवर्षि त्यो बढ्दै गरेको लिङ्गमको दर्शनका लागि त्यहाँ उपस्थित भएर दर्शन पश्चात लिङ्गमको आयाम विस्तार आदि सम्बन्धमा चर्चा गर्न लाग्यो। कहाँबाट कहाँसम्म छ, यसको विस्तार कति हो, यसको अन्त पीठिका कहाँसम्म हो, कहाँबाट उदय भएको हो, चिन्तन गर्दै समस्त देवगणले ब्रह्मा तथा विष्णुको निकटमा गएर प्रश्न गर्न लागे। अस्य मूलम त्वया विष्णु, हे विष्णु, यो लिङ्गको मूल पीठिका प्रारम्भ कहाँ हो? पद्मोद्भव च मस्तकम, अनि यसको शिर कता हो, कता कहाँसम्म हो शिर? युवाभ्याम च विलोक्यम स्यास्थाने स्यात् परिपालकौ। देवगण प्रश्न गर्छन्, हे विष्णु, हे पद्मोद्भव भनेको जो ब्रह्मालाई पद्मोद्भव, पद्मबाट उद्भव भएको भनेको, कमलबाट उत्पन्न भएका हुन् नि ब्रह्मा त। अयनु स्वयम्भू पद्मोद्भव यो सबै ब्रह्मालाई बोलाउने नामहरू हुन्। र यो लिङ्गको मूल तथा शिर कता छ, कता के हो बुझ्नु पर्यो, जान्नु पर्यो, पत्ता लगाउनु पर्यो, अनुसन्धान गर्नु पर्यो यस सम्बन्धमा। किनभने हजुर नै जगतका योग्य पालक हुनुहुन्छ। यसकारण यसको फेद कता, टुप्पो कता, कति टाढा के हो बुझ्नु पर्यो। श्रुत्वा तुतो महाभाग वैकुण्ठ कमलोद्भवौ विष्णुर्गतो हि पातालं ब्रह्मा स्वर्ग जगामः। स्वर्गं गतस्तदा ब्रह्मा अवलोकन तत्पर नापश्य तत्र लिङ्गस्य मस्तकं च विचक्षणा। ते सन्तो साक्षिणो देवा अस्मिन्नर्थे वद त्वरम्।
भगवान विष्णु तथा ब्रह्माले यो देवताहरूको इच्छा सुने पछाडि त्यो लिङ्गको परिमाण जान्नका लागि भगवान विष्णु पातालतर्फ लाग्नुभयो, ब्रह्मा ऊर्ध्व स्वर्गतर्फ लाग्नुभयो। अनेक अनुसन्धान उपरान्त पनि मस्तक त्यो शिर ब्रह्माले पत्ता लगाउन सक्नु भएन। जुन मार्गबाट उकालो लाग्नुभएको त्यही मार्गबाट ओह्रालो झर्नुभयो। फर्कँदै गर्दा ब्रह्मा मेरु पृष्ठमा झर्दै हुनुहुन्थ्यो, साक्षात् सुरभिको साथ जम्का भेट भयो। सुरभि केतकी वृक्षको छायामा बसेकी ब्रह्मालाई देखेर मधुर वाणीमा वार्तालाप भयो। वचन सुनेर लोकपितामा ब्रह्माले हाँस्दै छलपूर्वक सुरभिलाई के भन्नुभयो, सुरभि यो परम अद्भुत लिङ्ग तिनै लोकलाई व्याप्त गरेको तिमीले देख्यौ, त्यो लिङ्गको अन्त देख्नका लागि भनेर देवगणले मलाई पठाएका, तर मैयान लिङ्गको मैले शिर कहाँ हो केही छेउटुप्पो भेद पाउनै सकिनँ, देख्नै सकिनँ, भेट्नै सकिनँ। अब देवगणसँग गएर के भन्ने यो चिन्ताले मलाई सताउँदैछ। देवगणसँग गएर मैले लिङ्गको शिर देखेर आएँ भनेर भन्ने विचार गर्दैछु। दुर्बुद्धि इन्द्रादि देवताहरूले मलाई अब हो कि होइन प्रमाण त चाहियो, प्रमाण मैले दर्शन गरेँ, दर्शनमा सुरभि साक्षी हुन् भनेर भन्नेवाला छु। जब देवताहरूले हो भनेर सोध्यो भने हो भनेर मेरो पक्षमा बोल्दैनौ र यो केतकी वृक्षलाई पनि लिएर आउनु, मैले हो माथिबाटै लिएर आउँ भनेर त्यहाँ अब हल्का गफ दिनु पर्यो भनेर चाहिँ ब्रह्माले गफ दिनेवाला आइडिया लगाए। अब तद्वच शिरसागृह ब्राह्मण परमेष्ठिन केतकी सहिता तत्र सुरभि तदमानयत। सुरभिले पनि ठिकै छ हुन्छ हस् भनेर ब्रह्माको आदेशलाई टार्न सकेनन्, हस् भइहाल्छ नि। कहिलेकाहीँ बुढाबुढीहरूलाई थर्काएर यसो भन्ने त्यहाँ अहिले भनेपछि बिचरा बुढाबुढीहरू डरले हस् भन्छन्, त्यस्तै गरी ब्रह्माले थर्काएर हस् भन्न लगाए, हुन्छ हस् भनिन्। र परमेष्ठी ब्रह्माको वचनलाई शिरोधार्य गरेर सुरभि ब्रह्माको पछि पछि लागिन्। एवं समागतो ब्रह्मा देवाग्रे समुवाच लिङ्गस्य मस्तकं देवा दृष्टवान अहम अद्भुतम। एकदम अद्भुत हे देवगणहरू, लिङ्गको अद्भुत शिरको दर्शन गरेर आई, सुन्दर। मैले केतकीको यो फुलद्वारा अर्चना पनि गरेँ। विशाल विमल मसृण प्रसन्न अपूर्व रम्य सदृश्य तथा महाप्रभ छ। लिङ्ग अतिरिक्त अरू केही पनि देखिनँ। फेरि सोधिहाल्लान् कि के के रहेछ त भनेर, के भन्ने त्यतिखेर, केही त चाहियो। लिङ्गको शिर देखेँ, दर्शन गरेँ, यति तेजवान थियो, अरू केही पनि मैले देखिनँ त्यहाँ। ब्रह्माको कुरा सुनेर सबै देवताहरू बडो विस्मय, बडो आश्चर्यचकित भए। ब्रह्माको वचन झुटो हो कि भन्न पनि मिलेन, विस्मित चित्त भएर बसे। पातालबाट ज्ञानदीपक सर्वेश्वर भगवान विष्णु फिर्ता आउनुभयो। सुरगणले आफ्नो परिदर्शन प्रणालीको वर्णन गर्दै भगवान विष्णु भन्नुहुन्छ, मैले अनेक स्थानमा खोजेँ तथापि लिङ्गको अन्त कतै फेला पार्न सकिनँ। यो रजोगुण र सत्वगुणको फरक हो। अब ब्रह्मा रजोगुणी, रजोगुणमा छन्, रजोगुणमा भएकाहरूलाई फाइफुर्ती देखाउन मन लाग्छ कि लगाइदिएको। भगवान विष्णु सत्वगुणमा, सत्वगुणमा भएका व्यक्तिलाई सत्यप्रति विशेष प्रेम हुन्छ। सत्वगुणको विशेषता नै सत्य हो र भगवान विष्णुले जो सत्य हो त्यही बताउनु भयो। मैले त भेट्टाइनँ यसको फेद भनेर, कता हो कता हो के हो। अब ब्रह्मा रजोगुणी, फेरि यो देव बीचको भेद बुद्धि होइन है कि सृष्टिकर्ता हुन्, अलिकता रजोगुण त चाहियो नि निर्माणकर्तालाई त। भगवान श्री विष्णु पालनकर्ता, जो सत्वगुणमा छ, जो सात्विक छ, पालन त उसले गर्न सक्छ। र भगवान शङ्कर संहारकर्ता, तमोगुणमा हुनु पर्छ, संहार गर्न बिगार्न भत्काउन त अलि तामस शक्ति प्रदान हुनु पर्यो नि। रात्रिको समय छ, भक्त भागवतहरू टेलिभिजनको स्क्रिन हेर्दा हेर्दै अब कति एकजनाकै मात्र अनुहार हेरेर निदाउनु होला। सङ्गीत भजन सुनौँ, त्यस पछाडि अनि अलि जिउमा फुर्ती आउँछ, त्यस पछाडि निद्रा अलि भाग्छ अनि बाँकी प्रसङ्ग हामी श्रवण गर्छौँ।
मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो। तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो। अधरमा सजेको त्यो बाँसुरीको तानले, हो अधरमा सजेको त्यो बाँसुरीको तानले, मन मेरो चोरी लग्यो मुरलीको धुनले, मन मेरो चोरी लग्यो मुरलीको धुनले। तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो। यमुनाको तटमा बसी गाई चराउने, हो यमुनाको तटमा बसी गाई चराउने, गोपिनीको सँग बसी रास रचाउने, गोपिनीको बीच बसी रास रचाउने। तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी तिरिरी तिरिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Brahma रजोगुण प्रधान, सृष्टि गर्नका लागि रजोगुण चाहिन्छ पनि अलिकता व्यक्ति रजोगुणमा रहेन भने सृष्टि हुनै सक्दैन। चाहे व्यापार व्यवसाय आदि जे पनि सुरु गर्दा अलिकता रजोगुणमा व्यक्ति नहुने हो भने केही सुरु नै हुँदैन। त्यसकारण यहाँ हाम्रो त फेरि बुझाइ कस्तो हुन्छ भने भक्त भागवतहरू, शिव एकदम पुरा तमोगुणी रहेछन्, तिनको नामै सुन्नुहुन्न। ब्रह्मा एकदम रजोगुणी रे, तिनको कतै नामै सुन्नुहुन्न। विष्णु सत्वगुणी छन्, तिनको मात्र नाम सुन्नुपर्छ। भेद खालको बुद्धि तुरुन्त लगाइहाल्छौँ। यिनलाई गुणावतार भन्छन्। गुण अनुसारको अवतार हो भगवानको। उनै एकै परमात्मा परमेश्वर भगवान श्रीकृष्ण चन्द्रको गुण अनुसारको अवतार हो गुणावतार। भगवान श्रीहरिकै सम्पूर्ण अवतारहरू गुण अनुसारका। र शिवजी प्रलय संहारकर्ता, प्रलय गराउनुहुन्छ। यसकारण विनाश गर्नका लागि अलिअलि तमोगुण रहेन भने विनाश कसरी हुन्छ? अब ब्रह्मा अलि रजोगुण प्रधान,